हाम्रो बबिता बानियाजी जेरी भनेर जो नेपालमा प्रसिद्ध हुनुहुन्छ, नेपालमा एउटा चाहिँ आध्यात्मिक क्षेत्रमा क्रान्ति ल्याउनुहुन्छ, त्यसमा दुई मतै छैन। त्यो मञ्च, त्यो व्यवस्थापन, त्यो व्यासपीठ म तयार गर्न तयारी अवस्थामै छु।
अब यो
हजुर, अहिले चाहिँ अब हाम्रा आगामी कार्यक्रमहरू 6वटा प्रदेश सँगसँगै सिक्किम, दार्जिलिङ, मणिपुर, आसाम, गुवाहाटी, भारतका अन्य भूभागहरूमा र अन्य देशहरूमा पनि कार्यक्रम गर्ने जमर्को तयारी हामीले गरिरहेको अवस्था छ। आदरणीय बबिता बानिया आफ्नो जीवन सङ्घर्षलाई उतार चढाव, आरोह अवरोह भोग्दै अहिले भारतको वृन्दावनमा गएर भागवत अध्ययन गरिरहनु भएको र त्यसमा साधना पनि गरिरहनु भएको खबर चाहिँ मैले पनि विभिन्न क्षेत्रबाट जानकारी पाइरहेको छु। उहाँले भागवतको अध्ययन गर्नुभए पश्चात, साधना गर्नुभए पश्चात नेपालमा चाहे त्यो कोटियोमा होस् अथवा बाहिर होस्, एउटा विशाल मञ्च दिएर उहाँकै वाचकत्वमा एउटा भागवतको कार्यक्रम गर्ने, भागवत उहाँको वाचनमा चाहिँ आम नेपालीले
संस्था घाटामा गयो भन्ने कुरा आयो, कोटीहोम नै घाटामा गयो भन्ने कुरा आयो। यो कोटीहोम घाटामा गएर अर्को गर्न खोजेको हो कि या यो कस्तो खालको चाहिँ कोटीहोम गर्न खोज्नु भएको?
होइन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
गुरु नमस्कार।
धेरै धेरै नमस्कार, स्वागतम, प्रणाम, वन्दना छ।
हामी लगभग लगभग यो लामो समय पश्चात तपाईँसँग कुराकानी गर्दैछौँ कोटीहोम पश्चातको, र हामीले पाएको सूचना अनुसार यो दसैँको यो सङ्घारमा पनि चाहिँ अब नयाँ ठाउँमा पनि कोटीहोम गर्दै हुनुहुन्छ भन्ने कुरा पनि आयो, के छ?
हजुर हजुर, सर्वप्रथम त देश र विदेशमा रहनुभएका सम्पूर्ण आम श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा हाम्रो यो महान पर्व बडा दसैँ विजया दशमीको यहाँहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै आउँदै गरेको शुभ दीपावली, महान छठ पर्व सँगसँगै नेपाल सम्बतको पावन अवसरमा यहाँहरू सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सुख शान्ति र समृद्धिको लागि भगवानसँग प्रार्थना गर्दछु। र ऐतिहासिक श्री पशुपति कोटिहोम महायज्ञ भव्य र सभ्य रूपमा ऐतिहासिक तवरले सम्पन्न भए पश्चात आज पुनः यहाँहरू जस्ता देशका होनहार सञ्चारकर्मी मित्रहरूसँग भेट्ने सुअवसर प्राप्त भयो दसैँको पावन अवसरमा। र ऐतिहासिक अन्य कोटिहोमको त पूर्व तयारीहरू पूर्व मेची महाकाली र देश विदेशमा तयारी आन्तरिक रूपमा भइराखेकै जानकारी म यहाँहरूलाई गराउन चाहन्छु।
ओके, यो भनेको तपाईँहरूको तयारी निरन्तर छ, यसको चाहिँ पूर्ण तयारीको विषय अलि पछि नै आउने कुरा भयो। मैले यहाँ सोध्न खोजेको चाहिँ जस्तो तयारीको बिचमा जसरी लागिरहनु भएको छ, कथा वाचिकाहरूको आगमन पनि बढ्दो छ र नयाँ कथा वाचिकाको चाहिँ अब जन्म हुँदैछ, जो चाहिँ बबिता बानिया जेरी, तपाईँहरूको नयाँ कोटीहोममा चाहिँ उहाँलाई देखाइँदैछ भन्ने कुरा चाहिँ कति सत्य हो?
हजुर हजुर, अहिले चाहिँ अब हाम्रा आगामी कार्यक्रमहरू 6वटा प्रदेश सँगसँगै सिक्किम, दार्जिलिङ, मणिपुर, आसाम, गुवाहाटी, भारतका अन्य भूभागहरूमा र अन्य देशहरूमा पनि कार्यक्रम गर्ने जमर्को तयारी हामीले गरिरहेको अवस्था छ। र विगतदेखि नै पशुपति कोटिहोमको सम्पन्न भए पश्चात छोरीको घर ज्येष्ठ नारी आश्रमलाई बृहत्तर बनाउने, मामाघर आश्रमलाई बृहत्तर बनाउने, मानव सेवा फाउन्डेसनले सामाजिक योगदानहरूलाई अनवरत रूपमा अगाडि बढाउने कामहरू भइरहेका छन्। आश्रम निर्माणको चरणमा हामी छौँ। सँगसँगै हजुरले सोधे जस्तै प्रश्नहरू सोध्नु त भएको छ। हाम्रो बबिता बानियाजी जेरी भनेर जो नेपालमा प्रसिद्ध हुनुहुन्छ, विभिन्न गीत सङ्गीतको माध्यमबाट नेपाली मनमुटु मस्तिष्कमा बस्न सफल आदरणीय बबिता बानिया आफ्नो जीवन सङ्घर्षलाई उतार चढाव, आरोह अवरोह भोग्दै अहिले भारतको वृन्दावनमा गएर भागवत अध्ययन गरिरहनु भएको र त्यसमा साधना पनि गरिरहनु भएको खबर चाहिँ मैले पनि विभिन्न क्षेत्रबाट जानकारी पाइरहेको छु। र पशुपति कोटिहोम महायज्ञमा नै उहाँलाई चाहिँ र यसभन्दा अगाडिका उहाँ चाहिँ हाम्रो विभिन्न कार्यक्रमहरूमा यसभन्दा अगाडि पनि सहभागी हुँदै जानुभएको थियो। चाहे त्यो ललितपुरको मामाघर आश्रमको कार्यक्रम होस्, भक्तपुरको आश्रमको कार्यक्रम होस्, त्यही मञ्चबाटै पनि अब दिदी हजुर भागवतको दुनियाँमा, आध्यात्मिक दुनियाँमा, धार्मिक दुनियाँमा, सामाजिक अभियानको क्षेत्रमा हजुर लाग्नुपर्छ भन्ने एउटा प्रेरणा, हौसला, उत्साह त्यो मञ्चले दिएको थियो। नभन्दै त्यो चाहिँ साकार होला जस्तो मैले महसुस गरेको छु। र अहिले हजुर अहिले चाहिँ उहाँ
उहाँ आज वृन्दावन गइरहनु भएको छ र हामीले जानकारी पाएअनुसार चाहिँ कोटी होमले उहाँलाई चाहिँ बाहिर देखाउँदैछ, त्यो कोटी होम चाहिँ तपाईँले गर्दै हुनुहुन्छ भन्ने आयो सूचना, त्यो सत्य हो कि होइन?
हजुर अब यस्तो छ, मेरो सोच परिकल्पना चाहिँ उहाँले भागवतको अध्ययन गर्नुभए पश्चात, साधना गर्नुभए पश्चात नेपालमा चाहे त्यो कोटियोमा होस् अथवा बाहिर होस्, एउटा विशाल मञ्च दिएर उहाँकै वाचकत्वमा एउटा भागवतको कार्यक्रम गर्ने, भागवत उहाँको वाचनमा चाहिँ आम नेपालीले जेरी हाम्रो बानिया बबिता बानियाजी हुनुहुन्छ, उहाँको मुखारविन्दबाट निश्रित अमृतमय श्रीमद् भागवत वाचन चाहिँ श्रवण गराउने चाहिँ एउटा जमर्को उद्देश्य लक्ष्य मेरो पनि छ।
जेरी बानिया
किनकि जो कोहीले पनि भागवत अध्ययन गर्न सक्नुहुन्छ, साधना गर्न सक्नुहुन्छ, विगतमा जुनसुकै क्षेत्रमा भए पनि मान्छेको इच्छा छ, साधना छ, त्यसप्रति समर्पित भावना छ, त्यसप्रति लगाव छ भने पक्कै पनि हाम्रा वैदिक सत्य सनातन धर्ममा भएका कथाहरूलाई चाहिँ अगाडि ल्याउनलाई जो कोहीले पनि सक्नुहुन्छ भन्ने चाहिँ मैले मान्यता राख्छु।
हजुरले यो भन्दै गर्दाखेरि ठ्याक्कै जेरीले सम्भवतः कथा वाचनको अन्तिम अन्तिम समयमै मलाई लाग्छ त्यो 28-29 गतेको दिन थियो, उहाँले त्यो कार्यक्रममा गएर घोषणा गर्नुभएको थियो, दिनबन्धु पोखरेल तपाईँ स्वयं त्यो मञ्चमा हुनुहुन्थ्यो, उहाँले अब म पनि कथा वाचिका बन्ने तर्खरमा छु भनेर पहिलोपटक सार्वजनिक रूपमा उहाँले भन्नुभएको थियो।
हजुर हो हो
त्यो कोटी होमले उहाँलाई चाहिँ एउटा उत्प्रेरणा बनाएको हो भन्नुभएको थियो कि।
हो हौसला दियो एकदम एकदम। त्यतिखेर उहाँ चाहिँ एकदम पारिवारिक रूपमा, सामाजिक रूपमा विभिन्न क्षेत्रबाट एकदम विक्षिप्त भएको एउटा नारी हुनुहुन्थ्यो र मलाई लाग्छ त्यो मञ्चले उहाँलाई झन् उत्साह, प्रेरणा, हौसला, ऊर्जा र शक्ति पक्कै दिएको हुनुपर्छ। पूज्य दिनबन्धु गुरु हामी लगायत उहाँलाई उत्साह हौसला दिएका थियौँ, सम्मान पनि गरेका थियौँ। त्यो बेलामा धेरै नारीहरू चाहिँ एउटा राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा उजागर पनि हुनुभयो। दलित समुदायका व्यक्तित्वहरू लाई पनि हामीले उजागर गऱ्यौँ र अहिले उहाँहरूको जीवन चाहिँ पहिलाको जीवन र अहिलेको जीवन, पहिलाको प्रख्यातिपना र अहिलेको प्रख्यातिपना धेरै आकाश जमिनको, आकाश पातालको चाहिँ फरक छ। तसर्थ सिङ्गो एउटा समाजमा चाहिँ आध्यात्मिक क्रान्ति ल्याउनको लागि, धार्मिक क्रान्ति ल्याउनको लागि, एक आपसमा ओमकार परिवारको एउटा सहिष्णुता कायम गर्नको लागि, नेपाली नेपाली बीच सुख शान्ति समृद्धि र भाइचारा एउटा वसुधैव कुटुम्बको एउटा चाहिँ सन्देश फैलाउनको लागि कोटिहोम महायज्ञ त एउटा साँच्चीकै कोसे ढुङ्गा साबित भयो। त्यो यहाँहरूले पनि बुझ्नु भएको छ। अब मलाई लाग्छ छोटो समयमै जेरीजी पनि आएर नेपालमा एउटा चाहिँ आध्यात्मिक क्षेत्रमा क्रान्ति ल्याउनुहुन्छ, त्यसमा दुई मात्रै छैन। त्यो मञ्च, त्यो व्यवस्थापन, त्यो व्यासपीठ म तयार गर्न म तयारी अवस्थामै छु।
अब यो तपाईँले सबै प्रदेशसँग केन्द्रित गर्नुभयो, पहिलो प्रदेश कहाँ हुन्छ?
अब अहिले नै विभिन्न प्राविधिक कारणवशले अथवा यो गोपनीयताको कारणले हामीले आन्तरिक तयारीमै भएको हुनाले अब हामीले कोशी कोटिहोम ज्ञान महायज्ञ, यसै गरी मिथिला कोटिहोम ज्ञान महायज्ञ, यसै गरी हामीले लुम्बिनी कोटिहोम ज्ञान महायज्ञ, सुदूरपश्चिम कोटिहोम ज्ञान महायज्ञ, कर्णाली कोटिहोम ज्ञान महायज्ञ र गण्डकी कोटिहोम ज्ञान महायज्ञ भनेर नामाकरण गरिसकेको अवस्था छ। र कुन यज्ञ कुन तारिकमा कुन मितिमा कहिले कहाँ सुरु हुने भन्ने छिट्टै नै हामीले चाहिँ यहाँहरूलाई पुनः जानकारी गराउनेछौँ। अब दसैँ र तिहारको विषयमा यो घोषणा भइसक्छ आगामी कार्यक्रमहरूको बारेमा।
अब ठिक छ। अब यो कोटी होमको विषयमा कतिपय यो आर्थिकको कुरा जोडिएको छ, आर्थिक संस्था घाटामा गयो भन्ने कुरा आयो, कोटी होम नै घाटामा गयो भन्ने कुरा आयो। यो कोटी होम घाटामा गएर अर्को गर्न खोजेको हो कि या यो कस्तो खालको चाहिँ कोटी होम गर्न खोज्नु भएको हो?
होइन, यो यज्ञ यज्ञादिहरू कहिले पनि हामीले यति नै करोड सङ्कलन गर्छौँ, यति नै पैसा उठाउँछौँ भनेर कहिले पनि मैले गरेको हुँदिनँ। यो विगतदेखि नै यो मेरो स्वभाव छ। र यज्ञहरू भनेको कुनै व्यापार होइनन्, व्यापार भए घाटा र फाइदाको विषय हुन्थ्यो। यहाँ चाहिँ यज्ञमा आर्थिक सङ्कलन भए पनि नभए पनि कोटिहोम महायज्ञ जारी नै रहन्छ। हामी बाँचुन्जेलसम्म यस्ता यज्ञहरू गरिरहेछौँ, समाजका रूपान्तरणका कामहरू गर्छौँ, सामाजिक कामहरू गर्छौँ, राष्ट्रको लागि विश्वको लागि केही गुण लगाउँछौँ र दुखी गरिबहरूको लागि सदैव हामीले गर्छौँ। अहिले पनि बाढी पीडित पहिरोहरूको लागि पनि विभिन्न क्षेत्रमा जाने सहयोग साथ गर्ने काम हामीले गरेका छौँ।
कुन कुन ठाउँमा कति
र अहिले बल्खुमा पनि सामान्य रूपमा त्यहाँ मैले सहयोग गरेँ र यसै गरी हाम्रो टिम नेपालसँग मिलेर उमेश बोहराजी जस्ता सामाजिक अभियन्ताहरूसँग, हाम्रो विमल पन्तजी जस्ता सामाजिक अभियन्ताहरूसँग, सहकार्य गरेर पनि केही जमर्को गर्ने प्रयास गरियो। उहाँहरूले जति हामीले उहाँहरूले गर्नुभएका ठुला ठुला कामहरूमा ससानो सहयोगले पनि केही सेवा टेवा पुर्याउँछ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। अन्य क्षेत्रमा पनि कोही गौशालालाई, कुनै अनाथालयहरूलाई हामीले चाहिँ विभिन्न आश्रमहरूमा चामलहरू दिने, सामग्रीहरू दिने कामहरू पनि अगाडि बढाएका छौँ। हामीले आफै पनि 83 जनाभन्दा बढी बालबालिकाहरूलाई चाहिँ पाल लालन, गाँस बास कपास स्वास्थ्य र शिक्षाहरू हामीले प्रदान गरिएको छ। र अहिले पनि हाम्रो मानव सेवा फाउन्डेसनमा पनि कार्यालयमा पनि बाढी पसेर करोडौँको क्षति गराए तापनि हामी आफै पीडित भए पनि हजुर यो चाहिँ हाम्रो बल्खुको अब खोलाको लगभग एकदमै सटिएकै घरमा हाम्रो कार्यालय भएको हुनाले करोडौँ क्षति पनि हाम्रो भयो।
यो थोरै भनिदिनुहोस् न, यो खास के भएर बाढी छिर्यो यो तपाईँहरूको
तर क्षति भए तापनि हामीले दानका कामहरू, सेवाका कामहरूलाई कहिले पनि पछि हटेका छैनौँ। र
कुन तल्लो तल सबै पुग्यो,
हजुर तल्लो तला चाहिँ सबै पानीहरू छिरेर हाम्रा फोनहरू, हाम्रा कम्प्युटर ल्यापटपहरू, हाम्रा सम्मान सामग्रीहरू, हाम्रा रसिदहरू, अब त्यहाँ हाम्रा भएका अति बहुमूल्य मायाका चिन्हहरू, सम्मान सामग्रीहरू, त्यहाँ धेरै कुराहरू चाहिँ क्षति भएको छ। त्यो यहाँले पनि देख्न सक्नुहुन्छ। र तर पनि त्यसलाई चाहिँ हामीले चाहिँ सरसफाइ गरेर राम्रो बनाएर जति बचाउन सक्ने कुरालाई बचाएका छौँ। ओकीटोकीहरू हामीसँग भएको चाहिँ करोडौँको क्षति त्यहाँ भएको छ। र त्यो हुँदाहुँदै पनि अन्य सेवा हामीले गरेका छौँ। ऐतिहासिक कोटियो महायज्ञबाट हामीलाई आर्थिक रूपमा केही अपुग भए तापनि, खर्च व्यवस्था हुन नसके पनि हामीसँग जिन्सी सामग्री छ, हामीसँग दाल चामलहरू छ बच्चाहरूको लागि। र त्यो चाहिँ भविष्यमा हामीले सबै दानवीरहरूसँग हार गुहार गरेर अहिले छोरीको घर आश्रम शिलान्यास गर्ने काममा अगाडि बढाएका छौँ।
भइसक्यो?
मामा घर आश्रमको लाई जमिन खरिद गर्ने कामलाई प्रक्रिया अगाडि बढाएका छौँ। र आउँदो मङ्सिरमा हामीले चाहिँ दुईटै आश्रमको शिलान्यास गर्ने, त्यहाँ सबै दानवीरलाई बोलाउने, त्यहाँ सबै सञ्चारकर्मीलाई बोलाउने र सबै आम भक्तहरूलाई बोलाएर हाम्रो अभियानलाई चाहिँ थप सशक्तिकरण ढङ्गले, सुदृढीकरण ढङ्गले हामीले पशुपतिमा दिएका वचनलाई पुरा गर्ने उद्देश्य अनुसार चाहिँ हामी अगाडि बढेका छौँ। यो काम हामीले कुनै पनि हालतमा गराइ छाड्छौँ।
यो कति समयभित्रमा, जस्तो यही मङ्सिरमा कि आउँदो मङ्सिरमा?
हजुर, यही मङ्सिरमै आश्रमको शिलान्यास, दुईटै आश्रमको शिलान्यास हुन्छ र आगामी 1-2 वर्षभित्रमा हाम्रा आश्रमका भवन पनि निर्माण भएर उद्घाटन पनि हुन्छन्। यो चाहिँ यहाँहरू सबैलाई मैले पहिला
धेरैले के चिन्ता व्यक्त गरेका छन् भने जस्तो घाटा लाग्यो भनेर देखाएका छन्, घाटा लागेपछि चाहिँ आश्रम नबनाउनलाई होला भन्ने खालको सन्देश बाहिर गयो।
ए होइन त्यो कति पनि हुँदै होइन। आश्रम यो यज्ञमा चाहिँ हामीले फाइदा गर्छौँ भनेर चाहिँ कहिले पनि यज्ञ गरिएको थिएन। हाम्रो लक्ष्य भनेको महायज्ञ एकातिर हामीले सम्पन्न गऱ्यौँ, अब ठुलो यज्ञ भनेको हाम्रो चाहिँ आश्रम निर्माण गर्नु नै हो। त्यही भएर जहिलेसम्म आश्रम बन्दैन तहिलेसम्म हामी सुखले शान्तिले हामी बस्न सक्दैनौँ। हाम्रो जबसम्म हाम्रा भक्तको, सञ्चारकर्मीहरूको, हामीलाई साथ दिने अभियन्ताहरूको, सहकर्मीहरूको जबसम्म जहिले यो सम्मान जबसम्म हुन्छ तबसम्म आश्रम बन्छ। आश्रम बन्यो भने उहाँहरूलाई पनि यथोचित सम्मान गरेको भन्ने बल्ल पुग्छ। त्यो भएको हुनाले सबै दानवीरलाई खुसी बनाउनको लागि हामीले आश्रम निर्माण गर्नु नै छ। यही लक्ष्यमा हामी चाहिँ अडिग भएर लागेको छ। यो वचन प्रतिबद्धता यहाँहरूलाई म दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। सुख शान्ति समृद्धि कामना गर्दै आउँदै गरेको हाम्रो यो महान चाड विजयादशमी, शुभ दीपावली, हाम्रो छठ पर्व, नेपाल सम्बत सबैको एकमुष्ट रूपमा सबैलाई शुभकामना दिन चाहन्छु। सबैको आशीर्वाद हामीलाई प्राप्त भइराखोस्। हामीले चाहेको कर्म हामीले गर्न सकौँ। यहाँहरूसँग यही अपेक्षा छ, यही भरोसा र विश्वास छ। जय श्री राधे।
अर्को गुड न्युज है साथीहरू, यहीँ अहिले सुनाइदिउँ।